नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म रुबिना थापा। सुरु गरौँ मुख्य समाचारबाट। सत्तारूढ दल निकटका व्यक्ति चयन नहुने देखिएपछि दुईवटा विश्वविद्यालयको उपकुलपति नियुक्ति प्रक्रिया नै स्थगन। तीनवटा विश्वविद्यालय नेतृत्वविहीन। सरकारले प्रस्तावै नगरेका कानूनमा सांसदहरूको स्वार्थ प्रेरित संशोधन दर्ता। संसद पदाधिकारीको मिलेमतोमा सभामुखको समेत साथ। प्रत्येक 8 जना मध्ये एकजनामा मोटोपनको समस्या देखिएको विश्व स्वास्थ्य संगठनको प्रतिवेदन। कुल जनसंख्याको 1 अर्ब मानिसमा मोटोपना। र नेपाल T20I सिरिजमा आज नेपालले नेदरल्यान्ड्सको सामना गर्दै टस जितेर नेदरल्यान्ड्सले ब्याटिङ रोजेपछि नेपाल फिल्डिङमा फाइनल पुग्न जित्नै पर्ने दबाव। सत्तारूढ दल निकटका व्यक्ति उपकुलपति नहुने देखिएपछि दुईवटा विश्वविद्यालयको उपकुलपति नियुक्ति प्रक्रिया नै स्थगन भएको छ। सुदूरपश्चिम र मध्यपश्चिम विश्वविद्यालयमा रिक्त उपकुलपतिमा सत्तारूढ दल निकटका व्यक्ति नपर्ने देखिएपछि प्रधानमन्त्री पुष्पकमल दाहालको दबावमा प्रक्रिया नै रोकिएको हो। पूर्वाञ्चल विश्वविद्यालयको नियुक्ति प्रक्रिया पनि अघि बढ्न नसक्दा तीनवटा विश्वविद्यालय नेतृत्वविहीन छन्।
सुदूरपश्चिम र मध्यपश्चिम विश्वविद्यालयका उपकुलपति नियुक्तिका लागि सरकारले गठन गरेको सिफारिस समितिले 10 दिनको समयावधि दिएर गत माघ 26 गते उपकुलपतिका लागि दरखास्त आह्वान गर्यो। विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष देवराज अधिकारीको अध्यक्षतामा गठित समितिले कार्यविधि अनुसार दरखास्त आह्वान गरेपछि दुवै विश्वविद्यालयका लागि 9-9 जनाले आवेदन पनि दिए। सिफारिस समितिले आवेदकले गरेका अनुसन्धानलाई प्राथमिकतामा राखेर अङ्कबार तोक्यो, जसमा सत्तारूढ दल निकटका व्यक्ति अङ्कमा पछाडि पर्ने देखियो र उपकुलपति नहुने सम्भावना रह्यो। त्यसपछि प्रधानमन्त्रीको दबावमा समितिले नियुक्ति प्रक्रिया स्थगन गर्नु परेको छ।
जो चाहिँ अब इच्छुक हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ अलिकति यो अनुसन्धानमा बढी नम्बर भएको कारणले गर्दा अलिक गाह्रो भएको महसुस उहाँहरूले गर्नुभयो होइन। राष्ट्रिय अन्तर्राष्ट्रिय अलि प्रतिष्ठित तपाईँको जर्नलहरूमा आर्टिकलहरू भन्ने हिसाबले त्यहाँ राखिएको थियो र अनुसन्धानलाई बढी हामीले चाहिँ भार दिएको कारणले गर्दाखेरि यो अलि व्यवहारिक हुँदैन कि भन्ने कुराहरू विभिन्न पक्षबाट आयो। खास कुरा चाहिँ यही हो। अब एकचोटि हामी कुलपतिसँग पनि हामी सल्लाह गर्छौँ र समितिमा छलफल गरेर अनि के गरेर कुन हिसाबबाट जाने भन्ने कुरा हामी निर्कुल गर्छौँ।
यसैगरी पूर्वाञ्चल विश्वविद्यालयको उपकुलपतिका लागि 18 जनाले दरखास्त दिए। शिक्षा मन्त्रीको अध्यक्षतामा उपकुलपति नियुक्ति गर्न बनेको सिफारिस समितिले एक महिना हुन लाग्दा समेत आवेदन लिनुबाहेक बाँकी प्रक्रिया अगाडि बढाएको छैन। सुदूरपश्चिम र मध्यपश्चिम विश्वविद्यालयको प्रक्रिया नै स्थगित हुनु र पूर्वाञ्चल विश्वविद्यालयको प्रक्रिया अगाडि नबढ्नुको प्रमुख कारणमा राजनीतिक भागबन्डा देखिन्छ।
कार्यविधि देखाएर राम्रो मान्छे छनौट गरे भनेर आफ्नै मान्छे छनौट गर्छ। कहीँ चाहिँ अझ त्यसभित्र पनि अझ चाहिँ चलखेल गर्न अलिकति अप्ठ्यारो भयो, साँगुरो भयो भने फेरि त्यसलाई जस्तो सुदूरपश्चिम र मध्यपश्चिममा उसले रोक्यो त्यसै गरी रोक्छ। त्यसले गर्दाखेरि यो चिज जुन छ यो सबै नौटङ्की, यो चाहिँ आफ्ना मान्छेहरूलाई कसरी गलत मान्छेहरूलाई युनिभर्सिटीहरूमा भित्र्याउने र संस्थाहरूलाई समाप्त पार्ने, खतम पार्ने नियतका साथ यिनीहरूका गतिविधिहरू सञ्चालित।
त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनौट गर्नुअघि विश्वविद्यालयमा अब राजनीतिक हस्तक्षेपबाट पदाधिकारी नियुक्ति हुँदैन भन्दै भाषण दिएका प्रधानमन्त्री एवं कुलपति पुष्पकमल दाहालको बोली अनुसार व्यवहार भन्ने देखिएन। राजनीतिक भागबन्डाकै कुरा मिलाउन 3 विश्वविद्यालय उपकुलपति नियुक्तिमा अनिर्णित छन्। विधि र प्रक्रिया पुरा गरे जस्तो देखाएर अन्तत आफ्ना मान्छेलाई भाग पुर्याउने परिपाटीले विश्वविद्यालयहरू धराशायी बन्दै गएका छन्। त्यसको मारमा विद्यार्थी परिरहेका छन्।
पार्टीगत रूपमा चाहिँ आफ्ना कार्यकर्तालाई मात्रै चान्सलरमा राख्ने उनीहरूको प्रवृत्ति, अनि त्यसमा पनि खालि पार्टीगत मात्रै उद्देश्यहरू हासिल गर्नका निम्ति त्यो लागि परेको चाहिँ जस्तो भान हुन्छ, जसले गर्दाखेरि चाहिँ क्याम्पस क्षेत्र नै पुरै लथालिङ्ग भयो।
उपकुलपति समयमा नै नियुक्त नहुँदा धेरै कुरामा असर परिरहेको छ। सर्वप्रथम त नजिकिँदै गरेको दीक्षान्त समारोहको तालिकामा नै असर पर्ने देखिन्छ।
विश्वविद्यालयहरूमा राजनीतिक भागबन्डा र दबाब बढिरहने हो भने उच्च शिक्षाको अध्ययन अनुसन्धान, विद्यार्थीको हित र सिपमूलक शिक्षाको विकास हुने सम्भावना टर्दै जाने देखिन्छ। कान्तिपुर समाचारका लागि कञ्चनपुरबाट हरिश्चन्द्र बाग र क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ।
नेपालको संसदमा प्रक्रियालाई भन्दा कुनै अमुक व्यक्ति वा समूहलाई लक्षित गरेर केही सांसदहरूले कानून बनाउने गुपचुप प्रयास गरेका छन्। मुलुक सञ्चालन गर्ने कानून बनाउने एउटा निश्चित प्रक्रिया हुन्छ, तर केही नेपाल ऐनलाई संशोधन गर्न ल्याएको विधेयकमा अमुक व्यक्ति वा समूहलाई फाइदा पुग्ने गरी सरकारले प्रस्ताव नै नगरेको दफामा सत्तापक्षदेखि प्रतिपक्षसम्मका सांसदले एकैसाथ हुबहु संशोधन हालेर नीतिगत भ्रष्टाचारलाई प्रश्रय दिने प्रयास गरेका छन्।
सांसदहरूले सरकारले प्रस्ताव गरेको भन्दा फरक विषयमा स्वार्थ प्रेरित ढंगले संशोधन हाल्नै नपाउने दफामा संशोधन पेश गरेका हुन् र यसमा संसदका पदाधिकारीहरूको मिलेमतो भएको छ। सरकारले गत वैशाखमा 79वटा ऐनलाई एकैसाथ संशोधन गर्न भन्दै केही नेपाल ऐन संशोधन विधेयक ल्याएको थियो। त्यसै अन्तर्गतको संघीय संसद सचिवालय ऐन 2064मा दफा 52मा ऐन प्रारम्भको विषय र दफा 101मा स्थानीय निकायको विषयमा संशोधन प्रस्ताव गरिएको छ। सांसदहरूले यही शब्दमा विमति भए मात्र संशोधन दर्ता गर्न सक्छन्। तर सत्तापक्षदेखि प्रतिपक्षसम्मका सांसदहरूले यी दुई दफाभन्दा फरक कानूनमा संशोधन दर्ता गरेका छन्। उनीहरूले संघीय संसदका पदाधिकारी तथा कर्मचारीको सेवा सुविधा सम्बन्धी कानूनमा संशोधन हालेका छन्, जबकि यो कानून संशोधनका लागि सरकारले प्रस्ताव नै गरेको छैन। प्रतिनिधि सभा नियमावली बमोजिम संशोधन प्रस्तावमै नआएका विषयमा संशोधन हाल्न पाइँदैन।
यो यसरी सामान्यतया संसदीय अभ्यासमा यस्तो हुँदैन, किनभने यो सरकारले लगेको विधेयक हो, संसदमा आफै जेनेरेट भएको निजी विधेयक होइन। सरकार लगेको विधेयकमा सरकारले कार्यान्वयनका दृष्टिले जे जे समस्या पुर्यायो ती कुरा लगाएको हुन्छ। त्यस्तोमा त्यो संशोधनभन्दा बाहिर गएर सामान्यतया त्यो सरकार लगेको भन्दा संशोधन गर्न पाइँदैन। तर हाम्रो संसदीय अभ्यासमा कहिलेकाहीँ चाहिँ सम्बन्धित मन्त्रीले स्वीकार गरेर केही संशोधनहरू स्वीकार गर्ने गरिएको छ, जबकि मेरो विचारमा त्यो पनि राम्रो होइन, किनभने त्यो केही नेपाल विधेयक चाहिँ क्याबिनेटले स्वीकृत गरेका हुन्छ, एकजना मन्त्रीले गएर स्वीकार गर्दाखेरि सम्पूर्ण सरकार भएको प्रतिनिधित्व नहुन सक्छ। त्यसैले यो राम्रो अभ्यास चाहिँ होइन।
अझ कतिसम्म भने सबै सांसदले दर्ता गराएको संशोधन प्रस्ताव पनि हुबहु छ। यसबाट पनि प्रष्ट हुन्छ कि मिलेमतोमा यो ऐन संशोधनको गैरकानूनी प्रयास गरिएको हो। संशोधन हाल्नै नपाइने विषयमा मिलेमतोमा प्रस्ताव हाल्नुको मुख्य कारण के हो भने यसले संघीय संसद सचिवालयमा राजनीतिक नियुक्ति पाएका पदाधिकारीदेखि शैक्षिक योग्यता नपुगेर बढुवा रोकिएकाहरूसम्मलाई फाइदा पुग्नेछ। सांसदहरूले गरेको संशोधन प्रस्तावमा 15 वर्षमै अवकाश लिए पेन्सन पाउने सुविधा उल्लेख गरिएको छ, जबकि अहिले 20 वर्षको व्यवस्था छ। यसको सिधा फाइदा प्रतिनिधि सभाका अहिलेका महासचिव पद्मप्रसाद पाण्डे र सचिव रोजनाथ पाण्डेलाई हुनेछ, किनकि महासचिव पाण्डेको नियमित अवकाश पाउनुभन्दा 2 वर्ष अघि र सचिव पाण्डेको 4 वर्ष अघि सेवा अवधि सकिनेछ। अब सांसदहरूले हालेको संशोधन बमोजिम उनीहरू पेन्सन पाउन योग्य हुनेछन्, जुन अहिले मिल्दैन थियो। यसरी सांसदहरूले संशोधन हालिसकेपछि सभामुखले प्रमाणित गरेर मात्रै समितिमा छलफलमा लैजानुपर्ने कानुनी व्यवस्था छ। तर सभामुखले सांसदले हालेको संशोधन हेर्दै नहेरी जस्ताको तस्तै प्रमाणित गरेका छन्। यसबाट के आशंका हुन्छ भने यो मिलेमतोमा सभामुख पनि सहभागी छन् र उनको काम कानुन विपरीत हो। तर सभामुख आफै नियम विपरीतका कामलाई समर्थन गरिरहेका छन्।
त्यसले कसलाई फाइदा पुग्छ, राष्ट्रलाई पुग्छ कि व्यक्तिलाई पुग्छ कि सांसदलाई पुग्छ कि कर्मचारीलाई पुग्छ कि तेस्रो व्यक्तिलाई पुग्छ कि भन्ने कुराहरू छान्ने त उहाँहरूको कुराहरू हो नि। र त्यो किन त्यसो गर्नुपर्छ भने त उहाँहरूसँग संशोधन हाल्दाका तर्क छन्, आधार छन्, प्रमाण छन्, तब नै हाल्नुहुन्छ। अनि यसलाई नै किन उसको हितमा पो हाल्यो, त्यसको हितमा पो हाल्यो भनेर टिका टिप्पणी जे हुँदैछ संसदको मर्यादालाई, सांसदहरूको गरिमालाई कमजोर पार्ने खालका अभिव्यक्तिहरू हुन्।
कानुन विपरीत संशोधन प्रस्ताव दर्ता गरेका सांसदहरू संसद सचिवालयका पदाधिकारीको अनुरोधमा संशोधन दर्ता गरेको बताउँछन्। केही सांसद त आलोचना हुने डरले प्रतिक्रिया नै दिन मानेनन्। कानुनका जानकारहरू संसदका पदाधिकारीको यो काम लज्जास्पद भएको तर्क गर्छन्।
त्यो संशोधनहरू परिसकेपछि त्यो संशोधनहरू सभामुखबाट प्रमाणित हुनुपर्छ।
समितिमा जुन संशोधन पठाइन्छ नि, यो संशोधनमा छलफल गर्नु भन्ने संशोधनको प्रस्तावै सभामुखले स्वीकृत गर्नुपर्छ। सभामुखले स्वीकृत नगरिकन त्यो समितिमा संशोधन जाँदै जाँदैन।
यति मात्रै होइन, अन्य धेरै यस्ता विधेयक छन् जसमा प्रस्ताव नै नगरिएका विषयमा संशोधन हालिएको छ। अहिले सांसदहरू आफूले संशोधन हाल्नु गलत भएको स्वीकार गरिरहेका छन्।
अलिकति यसमा चाहिँ पहुँचका हिसाबमा र अलिकति त्यो इन्ट्रेस्ट भनौँ न, त्यो चाहिँ नि त्यहाँ देखियो, त्यो आदि देखियो होइन। यसरी व्यक्तिका पहुँच र व्यक्तिलाई हेरेर कानुन निर्माण त अवश्य पनि गर्नु भएन। कानुनले कानुनमा भएर संस्था बन्ने हो होइन, व्यक्तिका लागि संस्थाका लागि निस्किएर कानुन बन्ने, यो त्यो आफैमा राम्रो कुरा। यो फेरि यो एउटा निश्चित संस्था, त्यो पनि पार्लियामेन्टसँग असाध्यै नजिकको संस्था, जसले पार्लियामेन्टसँग, सदनसँग, संसदसँग हरेक दिन काम गर्छ, त्यो भएको भएर पनि यो भएको हो। यसले एउटा राम्रो पाठ चाहिँ सिकाएको छ।
जोसुकै जस्तोसुकै परिस्थितिमा आउँदा पनि संसद सचिवालय पनि प्रभावकारी हुनुपर्छ। संसद सचिवालयमा काम गर्ने कर्मचारी र अन्य कर्मचारीहरू बीचमा पनि केही केही देखिएका छन्, ती कुरालाई पनि इक्वल रूपमा हेरिनुपर्छ भन्ने त्यो सन्दर्भमा हामीले केही कुरा उठाएको हो।
यसरी व्यक्ति प्रेरित तथा स्वार्थ प्रेरित ढङ्गले सरकारले प्रस्ताव नै नगरेको विषयमा कसैलाई फाइदा पुग्ने गरी संशोधन हाल्नु र त्यसमा संसदका सचिव, महासचिव तथा सभामुख नै मिल्नु चरम लापरवाही र नीतिगत भ्रष्टाचार हो।
प्रधानमन्त्री पुष्पकमल दाहालका पछिल्ला अभिव्यक्ति सुन्ने हो भने अहिले उनलाई कसैको काम पनि चित्त बुझेको छैन। प्रधानमन्त्रीका रूपमा आफ्नो तेस्रो कार्यकाललाई दाहालले साँच्चैकै काम गर्न चाहेको बताएका थिए, तर सरकारको नेतृत्व गरेको 14 महिना बितिसक्दा पनि उनी आफ्नै कामप्रति सन्तुष्ट छैनन्। आफ्नै सरकारका मन्त्रीहरूसँग असन्तुष्ट प्रधानमन्त्री दाहाल कर्मचारीसँग पनि असन्तुष्ट छन्। त्यति मात्र होइन, सत्ता गठबन्धनका सहयात्री दलसँग असन्तुष्ट दाहाल आफ्नै पार्टी र कार्यकर्तासँग पनि सन्तुष्ट छैनन्। अरू त अरू नागरिकप्रति समेत निराशा बढेको भाष्य बनाएको भन्दै असन्तुष्टि पोख्न प्रधानमन्त्री दाहाल पछि पर्दैनन्। आखिर प्रधानमन्त्री दाहाल सन्तुष्ट चाहिँ कोसँग छन् त?
प्रधानमन्त्री पुष्पकमल दाहालका कुरा सुन्दा लाग्छ उनी असन्तुष्टिका पोका हुन्। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट समीक्षा कार्यक्रममा बिहिबार प्रधानमन्त्री दाहालले मन्त्री तथा सचिवहरूसँग काम गर्न नसकिएको भन्दै असन्तुष्टि व्यक्त गरे। उनले विकासका काममा सिंहदरबार तात्नुपर्नेमा नतातेको भन्दै घुमाउरो पाराले मन्त्री र सचिवबाटै सहयोग नपाएको कुरा गरे।
सिंहदरबार त एकदम तात्नु पर्ने, विकास निर्माण प्रशासन सबै कामको हिसाबले त्यस्तो चाहिँ नभइरहेको अनुभूति हामीलाई भएको छ।
यस अघि पनि प्रधानमन्त्री दाहालले दिगदारीपूर्ण अभिव्यक्ति दिँदै आएका थिए, तर भने जस्तो गर्न सकेका छैनन्। सरकारको एक वर्ष पुगेका बेला दिएको सार्वजनिक मन्तव्यमा पनि उनले मन्त्रीहरूसँग असन्तुष्टि जनाउँदै काम गर्न नसक्नेलाई हटाउने चेतावनी दिएका थिए।
कार्य सम्पादन कमजोर भएको अवस्थामा म कसैलाई माफ गर्न सक्ने अवस्था र मनस्थितिमा छैन। हामी सबै आफ्नो भूमिकामाथि न्याय गर्नै पर्ने नैतिक दबावमा छौँ। कार्यक्षमता प्रमाणित गर्न सकेनौँ भने कसैले पनि अब ठाउँ ओगटिरहनु हुँदैन, छाडिदिनु पर्दछ।
दाहालले देशको आर्थिक अवस्थामा सुधार ल्याउन सकेका छैनन्। बेरोजगारी बढ्दा दैनिक सयौं युवा विदेशिन बाध्य छन्। यस्ता समस्या समाधानका लागि सरकारसँग ठोस योजना छैन। तर रोजगारी र अध्ययनका लागि बाहिरिँदै गरेका नागरिकसँग पनि प्रधानमन्त्री दाहाल असन्तुष्ट हुँदै देशमा केही हुँदैन भन्ने भाष्य तयार गर्न खोजिएको बताउँछन्।
नेपाल खतम छ, नेपाल सिद्धिसक्यो, यहाँ भ्रष्टाचार बाहेक केही नै छैन, यहाँ कुनै रोजगारी छैन, यहाँ केही विकास हुँदैन, त्यसकारण यो देशमा बस्नु बेकार छ भन्दै विदेश जाने जो प्रक्रिया चलेको छ, म त्योसँग असहमत भएको छु र मैले अहिले जनतालाई अपिल गर्दैछु, होइन, नेपाल सुन्दर छ, नेपालमा प्रशस्त साधन स्रोत छ, उर्वरा जमिन छ, पानी छ, हिमाल छ, गर्न सक्यो भने यहाँ धेरै चिज छ। त्यही कारण यो नेरेटिभ, यो भाष्य कि केही पनि छैन, सिद्धिसक्यो भन्ने भाष्य गलत छ।
देशप्रति सकारात्मक धारणा बनाउन सबैको उत्तिकै भूमिका हुनुपर्छ भन्ने प्रधानमन्त्रीको सोच ठिक हो, तर त्यसका लागि वातावरण तयार पार्ने दायित्व कार्यकारी भूमिकामा रहेका प्रधानमन्त्री दाहालकै हो। उनी यसमा चुक्दै गएका छन्, बरु जनताप्रति नै असन्तुष्टि जनाउन थालेका छन्। मन्त्री र कर्मचारीलाई काममा लगाउने दायित्व पनि प्रधानमन्त्रीकै हो। उनीहरूबाट परिणाम प्राप्त गर्न नसक्नुको दोष पक्कै पनि प्रधानमन्त्रीकै हो।
यसमा उनले आफ्नो दोष देखेका छैनन्। सहयात्री, कर्मचारी र जनतासँग असन्तुष्टि व्यक्त गर्दै आएका दाहाल आफ्नै पार्टीका नेता तथा कार्यकर्तासँग त झनै रुष्ट देखिन्छन्। पार्टीका नेता तथा कार्यकर्ता अल्छी र सुखभोगी भएको जस्ता आरोप उनले लगाउँदै आएका छन्।
17,000 माओवादीले मारेका, यति झुट, यति बेइमानीपूर्ण, यति षड्यन्त्रकारी आपराधिक प्रचार खुलेआम तपाईँ हाम्रो अगाडि गरे हुन्छ, तर तपाईँ हामी प्रतिवाद गर्ने आँट गर्दैनौँ क्या। कति लाजो मर्दो भयो हाम्रो स्थिति। 17,000 प्लस 2 भनेर एउटा मान्छे ब्यानर बोकेर उभिया हुन्छ, तर तपाईँ हामीलाई त्यहाँ प्रतिवाद गर्ने जाँगर पनि छैन, न लेख्ने न बोल्ने। हिजो भयो हामी त्यो सहन सक्थ्यौँ त।
तर आफूले ठिकठाक गरेको तर्क दाहालको छ।
एक वर्ष पुरा भएको उपलक्ष्यमा जसरी सम्बोधन गरेको थिएँ, मैले आफूले चाहिँ त्यही अनुसार गति बढाएको नै मलाई महसुस भएको छ। चाहे सिंहदरबारको कामको कुरा हो, चाहे मन्त्रालयको ब्रिफिङको कुरा हो, चाहे अवलोकनसँग सम्बन्धित कुरा हो।
सबैतिर असन्तुष्टि जनाउँदै आएका प्रधानमन्त्री दाहाल आखिर कोसँग चाहिँ सन्तुष्ट छन् त? यो अहम प्रश्न हो। यही कारण अहिले उनीमाथि नै प्रश्न उठ्न थालेको छ। जनताका समस्या समाधान भएका छैनन्, विकासले गति लिन सकेको छैन। आफ्नो पार्टीभित्र उनी सत्तामुखी र परिवारवादी भएको आरोप लाग्दै आएको छ। निर्वाचनमा एक्लै भाग लिन समेत नसक्ने अवस्थामा पार्टी पुगिसकेको छ। तर उनी यी सबै कुराको जिम्मेवारी लिन तयार छैनन्। त्यसको ठिक विपरीत सबैलाई दोषी देखाएर आफू मात्र निष्कलङ्क हो भन्ने भाष्य सिर्जना गरिरहेका छन्। साँचो कुरा के हो भने वर्तमान सरकार र सरकारी संयन्त्रले काम गर्न सक्दैनन् र नागरिकले प्रश्न उठाउँछन् भने त्यसको जस अपजसको भारी नेतृत्वले नै लिनुपर्छ।
समाचार अझै बाँकी छन्, बेला भएको छ ब्रेकको। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।